छोरीको जात हो, जानै पर्छ अर्काको घरमा।
मिडियाकर्मीहरूले चाहिँ मलाई ल्याङ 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 हानिरहेको थियो कि
मैच्याङको बिहेको तयारी। घर चाहिँ चलपल छ, आहा चट्टै छ। यतिकै चाहिँ खानुपर्ने हुन्छ।
बिहा भएपछि यस्तै हो। Welcome back to my YouTube channel Lasofia Pulamo Kunsang Maichang. So okay alright guys, हिजो चाहिँ म यता बजारमै बस्यो, सो घरमा जान टाइम पाएन। अनि च्याङ्बा मैच्याङ बस्नुको लागि म चाहिँ यहाँ कुर्सी लिनु आएको। अब के हुन्छ भयो भने अटोमा होइन हालेर लग्नुपर्छ। अनि बाइक चाहिँ म एक्ज्याक्टली लाग्छु कि लाग्दैन त्यो कुरा चाहिँ थाहा भएन गाइस। अनि सो ब्याक साइडमा मेरो बाइक छ। सो त्यही गाइस, एकदम धेरै खुसीको माहौल बनिरहेछ भने अलिकति दुःख लाग्दो साह्रै चिन्ता लागेको कुरा चाहिँ अब मेरो च्याङ्बाको आपा होइन अब हुनेवाला ससुरा बा चाहिँ बिरामी हुनुहुन्छ, त्यो कारणले चाहिँ धेरै चित्त दुख्छ होइन। यति धेरै हामीलाई माया गर्नुहुन्छ, कहिले सबै खुसी, अब हाम्रो खुसी नै उहाँको खुसी होइन, त्यस्तो गर्नुहुन्थ्यो उहाँले। अनि छिटो निको होस् होइन, भोलि त त्यही हो जन्ती आउँछ नि त होइन। अनि एकदम धेरै एक्साइटेड छ। मेन्डी सेन्डी पनि मैले किनेर चाहिँ झोलामा हालेको छ, उतापट्टि बजारमा छ मेरो दिदीहरू, उनीहरू चाहिँ। सो त्यही गाइस, अहिले चाहिँ म यहाँ केमा हालौँ भनेर चाहिँ कुर्सी निकाल्नुको लागि आएको। बिहाको भ्लग पनि बनाउने नै छु, के कस्तो भइरहेछ म तपाईँहरूलाई अपडेट चाहिँ दिइराख्ने छु होइन। अनि मिडियाकर्मीहरूले चाहिँ मलाई ल्याङ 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 हानिरहेको थियो कि होइन। अनि मैले कुनै पनि मिडियालाई चाहिँ बिहामा निम्तो गरेको छैन। सो म चाहन्छु कि मेरो आफ्नै च्यानल छ, घमण्ड गरेको होइन, दिस मेरो आफ्नै च्यानल छ, यहीँबाट चाहिँ मैले हुन्छ नि मेरो के कस्तो भइरहेछ, के हो कस्तो हो, मैले हरेक सुख दुःखको कुरा पनि यसमै सेयर गरिरहेको हुन्छ भने मलाई कुनै पनि मिडियाको हुन्छ नि त्यो आवश्यक चाहिँ छैन, सिधा भन्नुपर्दा। किनभने त्यो हुन्छ नि बिहामा मिडियाहरू बोलाएको अलिक मलाई अलिकति के हुन्छ डिस्टर्ब जस्तो हुन्छ नि त, अब ठुलो मान्छेहरूले गरेको काम। यो कुरा मैले मात्र होइन कि मेरो आपा आमाहरू अनि झोजोहरूले नि भनिरहेको थियो कि त्यो मिडिया सिडिया नबोलाऊ है, कोही आउँछ भने आउनु नदेऊ है भनेको छ। सो त्यही हो गाइस, अब तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट गर्नु होला, आफ्नो आफ्नो प्रतिक्रिया दिनु होला। अब मलाई मिडियै चाहिँदैन भनेर चाहिँ म भन्दिनँ, तर म चाहन्छु कि अब हुन्छ नि हाम्रो बिहाको कामहरूमा चाहिँ धेरै ल्याङ ल्याङ नगरोस्। राम्रो राम्रो मिडियाहरू पनि छ, कुनै कुनै चाहिँ अब हुन्छ नि भएको चिज हाल्दैन, चाहिँदो नचाहिँदो हाल्छ नि त। सो त्यस्तो त्यस्तो मिडियाहरू चाहिँ मलाई चाहिएको नि छैन। र मेरो आफ्नै मैच्याङ युट्युब च्यानल छ, जुनबाट चाहिँ मैले हरेक कुराहरू सेयर गरिरहेको हुन्छ सोसियल मिडियामा। टिकटक पनि छ होइन, फेसबुक पेजहरू पनि छ, पहिला पहिला पो थिएन त होइन। अब हुनु त मिडियाले पनि धेरै सपोर्ट गरेछ, राम्रो राम्रो मिडियाहरू पनि छ। अनि त्यही हो गाइसहरू, अब हेरौँ न भोलि थाहा हुन्छ के कस्तो हुँदो रहेछ होइन। सकेसम्म चाहिँ नआओस् है, आउन नदेऊ है भनेर चाहिँ भनेको छ। अब आफन्तहरूले मैले भन्दा पनि मेरो लागि त सबै बराबर जस्तै हो, राम्रोलाई राम्रै भन्ने हो, नराम्रोहरूलाई त म त पनि गर्ने होइन, तिनीहरूकोमा बोल्ने पनि होइन। So okay all right guys, धेरै धेरै खुसी छ। सो त्यही हो गाइस, अब यहाँबाट दाइ आउँदै गर्छ, त्यसपछि चाहिँ कुर्सी सुर्सी लगेर जाने हो। अनि यो चाहिँ चण्डीश्वरीको रहेछ है, चण्डीश्वरीतिरै रहेछ। अनि दिस साइडबाट चाहिँ म घर जाने हो नि त। Okay so all right guys, मेरो बाइक हेर्नु न यहाँ यो बाइक चाहिँ के गर्छ होला मैले बिहा गरेपछि, माइतमा राख्छ कि घरमा लग्छ? घरमा त लग्नु परिगयो नि। ओके अल राइट गाइस, एकछिनपछि भेटौँ ल है यता। ल जाउँ, कस्नु चाहिँ बेस्ट गरी कस्नुपर्छ। थोत्रो कुर्सी पनि हाल्यो गाइस। अब जाने यहाँबाट। बाइक चाहिँ मैले दाइले छोडिदिएको छ है। ल दाइ गएको है। म चाहिँ यहाँ ओर्लिएको, के किन भन्दा बाटो खराब छ तलतिर होइन, सर्टकट उहाँहरूभन्दा अगाडि पुग्नुपर्छ गाइस। एकदम कस्तो जाडो के, कस्तो डर लाग्यो। सर्टकट पुग्छ नि त यहाँबाट चाहिँ। त्यहाँ पुगेर चाहिँ अब मान्छेहरू होला नि त, यताउता रागा सागा काट्ने मान्छेहरू होला नि त धेरै। यस्तो गाइस उस्तो गाइस भनेर चाहिँ बोल्नु पाउँदैन, झन् भोलि त म बोल्दै बोल्दिनँ होला। त्यही जस्तो भए पनि भ्लग हेर्नुहोस्, इन्जोय गर्नुहोस्। Okay, love you all. ल यताबाट आउने हो, आएको छैन रहेछ। ओके गाइस, घरमा नि पुग्नु पुग्नु लाग्यो, धेरै कामहरू बाँकी छ यार। उनीहरू चाहिँ आउँदै गर्छ, म चाहिँ जाँदै गरौँ। सधैँ गाइस घरमा गएर चाहिँ धेरै बोल्नु पाउँदैन, किन भन्दा लाज लाग्छ नि त, मान्छेहरू हुन्छ, अघि मैले भनिहाल्यो। अन्त यो let's go. ओइ बेन्च त हेर्न त्यहाँ हालिदिएको, वाह। म चाहिँ खिच्दै हिँड्ने हो नि त पछाडिबाट। हामीले चाहिँ दुई तिनजना क्यामराम्यानहरू पनि भनेको छ होइन, भिडियो सुट फोटो सुटको लागि। कतिपय चिजहरू त कैद गर्नुको लागि चाहिँ हुन्छ नि गाह्रो पनि हुन्छ। अनि अर्को भनेको के हुन्छ भन्दाखेरि बिजी भएर अलिक बोल्नु पनि सक्दैन नि त, त्यसमा चाहिँ अब म्युजिक हालेर अनि फुल अब च्याङ्बा उताबाट जनता आएर यता सबै भएको फुल बेको भ्लग पनि आउँछ 2-3 हप्तापछि, अबको 2-3 हप्तापछि। सो प्रतीक्षा गर्नु होला, मेरो घर त्यहाँ तलै। अब त्यहाँ कुर्सी आएको छ, कुर्सी झार्नु भन्नु न आपालाई। ल साइलेन्ट भएर भिडियो खिच्ने हो नि त गाइजहरू। त्यसपछि त very happy. So alright guys, म चाहिँ घरमा आइपुग्यो, कुर्सी लगिसकेछ। चिन्चु के गर्दै हो? टोपी कसले ल्याएको थियो? हेर्न यो बच्चा त मैसँग झुन्डिन्छ अन्त, तँलाई काम गर्न दिनु पर्दैन।
ए चिन्ता नि
तेरो आमा हो? ल बच्चा आमा आमा भन्छ त, आमा हो? हो। ओ अझ यो हल्का माथि है। माछस माछस कस्तो माटेको बच्चा हो कि यो, कस्तो माटेको बच्चा हो। ओके सो अलराइट गाइज, यो कोठामा चाहिँ पुरै सामानले भरेको छ। अन्त के भन्छ अरे, म चाहिँ यहाँ उयो फुल झिक्न लाग्यो, यहाँभित्र पसिसक्यो अस्तिको फुल। अन्त यो गाइज भित्र बाहिरबाट चाहिँ म डेकोरेसन गर्दैछ बाहिर। अनि मोबाइलमा चार्ज धेरै छैन कि, त्यो भएको कारणले अब फुल फिनिसिङ भएर देखाउँछु हुन्छ। अझै बाँकी छ कामहरू त। यस्तो जाडो भयो। अन्त एकछिनपछि चाहिँ लुगा सुगा चट्ट लाउनुपर्छ, नयाँ नयाँ लुगा त होइन, जस्ट घरमै बस्ने लुगा होइन। अन्त सो त्यही हो। अहिले चाहिँ कोही पनि आएको छैन रहेछ, अब भरे भरेतिर आउँछ मान्छेहरू चाहिँ, हाम्रो पाहुनाहरू। के ब्रो आम्बो मनोज भाइ आइदिरहेको रहेको छ।
के छ? भ्लग चलिरह?
ल मैले कोही पनि आएन भन्दै थियो।
हेलो गाइस, हेलो,
अन्त ल भोलिको क्यामराम्यान चाहिँ, भ्लगको क्यामराम्यान चाहिँ यही हो, मेरो झेझे आउनु भएछ।
म
अनि बाइकले होइन कहाँ राम्रै राखेर रहेछ त्यहाँ।
एकदम बाइक यहाँ छ त्यो पछाडि राखेर
ओके गाइस, मैले चाहिँ बाइक छोडिदिएको थियो नि त, टेम्पो लिएर आएको थियो। कस्तो छ मैले अलिअलि गरेको डेकोरेसन?
एकदम दामी छ यहाँतिर चाहिँ।
कुर्सी चाहिँ अलिकति पुरानो पऱ्यो कि हो।
कुर्सी अब होइन।
ल मनोज भाइ आयो, अब गेट बनाइदिन्छ होला नि, गेट बनाउनु बाँकी छ अरे।
ए अब काम गर्नु पऱ्यो नि, धप्पा धपियाएर आज नगरी कहिले गर्नु त काम होइन।
ओके गाइस, भोलि चाहिँ म बोल्नु पाउँदैन, यसले बनाउने हो सबै कुरा।
ल एक सर्ट अब यो रेडी भएर बसौँ है।
सो त्यही ओके let's go गाइस, म चाहिँ अब लुगा लाउनु जानु लाग्यो।
ल अब भेटौँला है गाइस, अहिले एकछिन है।
ल हाम्रो आन्टीहरू नि आइसक्नु भएको छ,
धुवाधार इन्ट्री।
लौरिनी आन्टी हो नि त। आमा ओके जाडो भयो। ल हाम्रो ठुलो झेझे पनि आउनु भएछ। हेलो
अब अहिले अब त्यही हो, अब
हजुर, गेट बनाउनु भन्नु त।
त्यही त, अब बिहेको तयारी छ। अब अहिले हामी यहाँ गेट बनाउने तयारीमा छ।
हजुर काठमाडौँबाट आउनु भएको होइन?
अब बहिनी भ्लगमा, अब बहिनीको भ्लगमा अहिले कति त्यही त, कति हामी फेरि पनि म देखिन आएछु।
हजुर
कति
कति टाइम पछि आमामा म टन्नै भयो त, 8-9 महिनै भयो।
वर्ष 1.5 वर्ष जति भयो होला,
बेसी भयो, एक वर्ष जति भयो होला गाइजहरू। त्यो गोलभेडावाला के त
मङ्सिरमातिर होला सायद होइन, त्यतिखेर बनाएको थियो। त्यो भ्लग खासै मान्छेले किनभने अलिकति बोरिङ पनि लाग्यो होला नि केही कुराहरू।
हेरेन छ, यो चाहिँ हेर्नु भन्नु न,
ठिकै छ,
तर राम्रो छ। त्यो बेला त च्यानल पनि राम्रो थिएन नि त।
अबको भ्लगलाई चाहिँ अबको भ्लग चाहिँ धेरै माया गर्नु होला। ल अब यो दाम्पत्य जीवनको शुभकामना, खुसी रहनु।
ओके ल, अब काम गर्नुहुन्छ दाइहरूले, ल धन्यवाद। ल Okay okay guys, अब चाहिँ हामी गेट बनाउने ठाउँमा जानला हो।
Thank you.
बाटो छ बढी।
ल गाइजहरू यहाँ काम हुँदैछ। ल ओके सो अलराइट गाइस, हामी चाहिँ के भन्छ अरे बर पिपल अनि के के को के के धुपको के भन्छ अरे पात लिनु जानु लाग्यो। पाउँछौँ न छिटो। अच्छा
ड्राइभर
के लिन जानु लाग्यो दाइ हामी?
हामी बर पिपल सुक्पाको रुख अनि तपाईँहरूले तामाङ बुझ्दै के भन्छ त्यो नेपालीबाट
जस अब चाहिने सगुनको लागि चाहिने चिजहरू लिन जानु लाग्यो।
फुलपातहरू भनौँ न, सजाउनको लागि यसो अब चोखो हुन्छ, हाम्रो के भन्छ बर पिपल त हुन्छ।
बर पिपल भन्न। Okay guys, let's go.
लडाउनु भएन, धेरै रिस्की काम हो, तर भन्दैमा कुदाउने हो। मेरो से ज्यादा
कस्तो लागिरहेछ
एकदम रमाइलो लागेको छ तिम्रो बिहे हो, मलाई रमाइलो लागेको छ
बाइक चलाउन पाउँदा के?
एकदम। ए कति रमाइलो रमाइलो।
अब टिक्का चलाउ।
हाम्रो बहिनीको भोलि बिहे छ, बिहेको लागि अब ऊ आफै हिँडिरहेको छ फेरि कामको लागि।
म त दिनभरि हिँडेर आएको गाइजहरू यार।
हाम्रो सायद यो अन्तिम भ्लग हुनसक्छ गाइज। अब बिहे गरेपछि अब उसको छ च्याङ्बासँग भ्लग आउँछ, हाम्रो त कोसँग आउनु, त्यही भएर हामीले नबिर्सिनु भयो। तर पुरानो भ्लगहरू हेर्नेहरूले याद होला हामी को को है। अहिले त अलि
बर पिपल भएको ठाउँमा आइपुग्यो, तलतिर जाउँ, बाइक जान्छ त।
तल जाने हो, बाटो त मिठो रहेछ त यार। राम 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 भने डर के आगे जीत है माउन्टेन ड्यू। आज त कोही छैन है, यो कोही मान्छेको आँगनमा आइपुग्यो त
ल जाउँ जाउँ जाउँ, केही नै हुँदैन।
हुन्छ।
ल भयो भयो भयो। ल अब खेतीपाती पनि गर्दो रहेछ यहाँ।
आहा लास्ट राम्रो काम।
ल गाइस, बर र पिपल भएको ठाउँमा आइपुग्यो। आमा कति गोरो देखेको। यो बर भयो, यो पिपल भयो। सो यो दुईटा चाहिँ चाहिएको छ हामीलाई, तर हाइसा चाहिँ कता छ यार? हामीले त लिएर आएन त झेजो।
मैले ल्याऊ भने त हुन्थ्यो।
ओके गाइस, त्यतिर हाइसा छ भने हाइसाले काटा काटा गरौँ।
यो भ्लग धेरै राम्रो हुनेछ।
तिमी यहाँनिरबाट बोल्न।
ल गाइज हामी चाहिँ आइसकेको छ यहाँ लोकेसनमा होइन। अब यहाँ सामान दिनुपर्ने हुन्छ, फेरि हैँसी पनि छुट्याइदिएछ फेरि माथि, फेरि पानी फेरि यस्तो लगाएर आएको छ।
हजुर आमा माथि चढ्न सक्छ दाइ? अबि कसरी म चढ्ने होला गाइस?
अब यहाँ माथि जानुपर्ने हुन्छ, अब भैँसे ल्याएन के गरेर चढ्ने हो।
खै के गर्नु,
अब खोइ रमाइलो छ जे होस्, हामी अब धेरै भयो है। अब गाइज भ्लग नआएको पनि अब म काठमाडौँ सरेबाट बिचरा उसलाई भ्लग बनाउने पनि कोही भएन, क्यामेरा समय दिने पनि कोही भएन।
नभेटेको के गर्नु गाइजहरू, यस्तै छ।
ल अन्तिम भ्लग होला, हामीलाई यसो याद गरिदिनु है। अब ऊ जान्छ,
सो ओके अलराइट गाइस, अनि उहाँको युट्युब च्यानल चाहिँ मैले मेन्सन गरेर राखेको छ, मनोज तामाङलाई सब्सक्राइब गरिदिनु होला।
मनोज
ल भयो
माया गरिदिनु होला है सबैले।
गाइजहरू, हामी चाहिँ माथि चढ्नु पनि सकेन। अनि अर्को कुरो भनेको हामीले हाइसा लिएको थिएन, अर्को भाइहरूलाई हामीले बोलाएको छ हो। अनि हामी चाहिँ माथि के भन्छ अरे सुक्पा लिन जानु लाग्यो। ल ओके let's go.
Last राम्रो रहेछ फुलहरू है।
ल जाउँ।
सक्थ्यो कि पाइन सानो भएर हो, नत्र भए हामीले
ल गाइजहरू जाउँ। अब म पनि चढ्नु त सक्थ्यो, तर अलि बेहुली मान्छे चढ्नु हुँदैन रे कि। ल गाइजहरू,
भोलि लड्यो भने फेरि च्याङबाले बोक्यो बोक्यो होला।
ल ओके गाइज, अब चाहिँ हामी गएको बाइक घुमाऊ ल।
हजुर हामी कति सजिलो
सो त्यही गाइज, अहिले चाहिँ हामी तलबाट आएको अनि उता जाने हो त्यही अगाडि। ल जाउँ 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 जाउँ, ढिलो भइसक्यो।
ऊ त घर हो कि क्या हो? त्रिपल चलाएको याद छ छैन तपाईँहरूलाई? क्रस फायर त साइकल चलाएको चलाइन्छ नि। हट यत्रो यत्रो दिन चलेर
उयो माथि नि पाउँछ, उता भित्र पनि पाउँछ।
सुक्क ए अँ बल्ल याद आयो, ऊ त्यो घरमा हो क्या
बाइक यतातिर राखिदिउँ अनि हामी त्यहाँ माथि गएर लिन जाने। सबै कामहरू आफैले गर्नु परिरहेछ, के गर्नु। यहाँ चाहिँ के बनाउन लाग्यो होला है? घर हो र यो?
घर होला।
हेर्दा त मेरो विचारमा यस्तो त टोइलेट बनाउँछ।
घर हो कि के हो? गाउँको अर्ग्यानिक यस्तो यस्तो हो कि क्या?
यतिको अगाडि खानालाई चाहिँ यहीँ आउनुपर्ने हुन्छ नि।
अर्ग्यानिक।
आइसक्यो हामी चाहिँ यहाँ अब लिनलाई। राङसिन थाहा सियो ल बिङै थाहा बिना हुन्छ राङ त काट्दा ल।
मलाई काट्नुहुन्छ, मलाई थाहा हुन्छ नि त कसरी काट्ने भनेर।
ए मासु भयो मन बुद्धि गरे। आहा अलिकति भएन कि हेर्नलाई चाहिँ क्वालिटी। फाइनली आइसक्यो मैच्याङको बिहेको तयारी। मैच्याङ दुःख गर्ने मान्छे छ, जे होस् बिहे भन्न भनी नभनी काम गरेर आएको छ गाइज। भाग्यमानी हो मान्छे चाहिँ,
को
तिमीलाई पाउने मान्छे भाग्यमा श्री लेखा रहेछ।
भयो होला दिदी? भयो। गेट अलिअलि सजाउनलाई र के होस् गर्नलाई त हो नि, सघाउनु फेरि।
अभि आहा गाइज गाउँघर चाहिँ यस्तो छ हेर्नु है। आमामामा आँखै झिलिमिली पार्ने। आहा घाम ढल्केको हेर्नु एकतर्फ अर्कोतर्फ।
ओके सो अलराइट गाइस, अब चाहिँ सिप्पो लगेर जाने अनि बर र पिपल चाहिँ भाइहरू लिएर आउँछु।
हामीले सकेनौँ ल्याउन, यतिको चलपल चाहिँ चाहियो ल जे होस्।
यति त हुनु पर्यो हो क्या।
मेरो हातबाट धेरै क्यामेरा हल्लिने यार। घर चाहिँ चलपल छ, आहा चट्टै छ। मुस्ताङतिर जस्तो छ घर चाहिँ ठ्याक्कै तिर। लागि ल जलेसी गयो
धन्यवाद है।
ल ल उज भुत्तीको के भन्छ है। ल ज्यू ज्यू
जाने झिझो कामहरू भएको छैन।
ल दाइ धन्यवाद है। नो रिप्लाई माइला ब्लुटिक नो रिप्लाई। ल कस्तो लाग्यो त गाइज भनिदिउँ त।
मलाई देखाउने एकताल। त्यही हो, अब काम त गर्नुपर्छ होइन, त्यही भएर काम गर्नुपर्छ गाइजहरू। भोलि पनि काम गर्ने हो।
के भन्ने काम गर्नुपर्छ गाइज, त्यही हो, त्यही भएर काम गर्नुपर्छ। के बोले भाइ? लास्ट राम्रो के हेर न क्वालिटी चाहिँ। आहा
मलाई एउटा फोटो हानिदियो। ओके गाइस, अब चाहिँ हामी जानु लाग्यो। ल जाउँ, सक्यो। अब पऱ्यो कि यो चाहिँ के हुँदैन, छोडिदियो
ओइ त्यो च्याप च्याप हुन्छ नि मेरो लुगा।
ल। ओके जाउँ जल्दी।
चलो हेलमेट छैन अब यतिकै हो।
किन हेलमेट चाहियो
होइन त्यो अडाउनलाई क्या, अडाउनलाई छैन अब यही हो। अब स्वर कस्तो आउँछ होला यस्तोमा? स्वर कतिको राम्रो आउँछ होला? ओइ त्यो क्यामेरा यस्तै फर्काउन कस्तो राम्रो आइरहेको दुईजनाको यस्तो पछाडिबाट क्या दुइटा यस्तै फर्काउनु।
घाम।
ल गाइस है घरतिर लगेको अब लागेको
तिमी र म बोल्दा त्यस्तै हुँदो रहेछ।
भोटेको छोरो भन्ने मात्र भयो। हुन त हो भोटे भएर हो नि त्यस्तो स्वर यस्तो भएको होइन। भोटे नि भोटे नि भोटे भोटे नि सक्यो क्या। यस्तो छ गाइस है, बाटो राम्रो भयो नभए नि अब मान्छे राम्रो हुनु पऱ्यो नि। अबि के हो त्यो तर्सिर म त यार रातो भइसक्यो सिंह जस्तो।
घरमा आइपुग्यो गाइसहरू,
आइपुग्यो घरमा, नबस्दा हुन्छ मेरो घरमा। माया माया के छ र थरमा, नगर नबस मेरो घरमा।
घरमा आइपुग्यो साथीहरू। यो पनि अब गेट सजाउनुलाई अनि के भन्छ अरे भोलि सगुनमा राख्नुको लागि हो। अनि अब त्यही हो गाइजहरू, हेरौँ मान्छे कतिको भएको छ है। अहिले आएर चाहिँ के गरौँ, बिहा गरौँ कि नगरौँ, के गरौँ के गरौँ, कि टाप भागिदिउँ बिहा स्या नगरौँ, त्यस्तो हुँदो रहेछ है। अनि के गर्ने अब,
आमाले त्यसरी त भाग्नु हुँदैन, नै नै नै, त्यस्तो नचाहिने काम त गर्नु हुँदैन। हामी छोरीको जात हो, जानै पर्छ अर्काको घरमा, घर जम गरेर खानै पर्छ मैचाङ। त्यसरी बस्नु हुँदैन, त्यस्तो हाम्रो मनमा चिन्ता लिएर
के गर्ने हो आसु?
गर्ने नि अब
बस्नु हुँदैन मैचाङ।
अहिले हुन त
आजको रात हो,
बिहे त गर्नै पर्ने हो, हामी छोरीको जात भएपछि अर्काको घरमा
अहिले
9:45 भइसक्यो।
जानै पर्ने हो। के गर्नु त?
अब 4-5 कटको बाटो त्यति कटेपछि तिमी अब भोलिदेखि
अब शुद्ध
सुत्ता माइच्याङ माइच्याङ ज्वाइँले सुत्ता, च्याङबाले सुत्ता,
मैचाङ सुत्ता, मैचाङ र च्याङबा अनि भेटकल।
होइन, मनमा त साँच्ची के गर्ने कस्तो गर्ने हुँदो रहेछ है।
नजाउँ जस्तो लागिरहेको।
जाने मनै छैन, बिहा गर्ने
त्यस्तो होइन नि। अब तिमी भनेको त ल
बिहा गर्ने मन छैन है मलाई, के गर्ने हो।
बिहे गर्ने मन छैन।
कति वर्ष भयो अरे तिमीले?
आमाले बिहे त गर्नुपर्छ।
भयो नि निकै।
22 वर्षमा गऱ्यो मेरो त, बाउ र आमाले बिहे गरेर पठाइदियो, के गर्नु?
जानुपर्छ
केटा पनि चिनेको थिएन, मान्छेले देखाएर बिहे गरेर ल्यायो, के गर्नु?
जानुपर्छ।
गर्नु त परिहाल्छ बिहे त।
बिहा भनेको एकचोटि गर्ने हो, जानुपर्छ।
भोलि माइती छोडेर जानुपर्छ।
आफ्नो केटी रुनु हुँदैन है।
नरुमाइच्याङ रुनु हुँदैन, हामी त रुँदैन नि ल।
हामी छोरी मान्छे त अर्काको घरमै जानै पर्छ, के गर्नु त है।
रुम्की हाँसम भइरहेछ यहाँ।
साँच्चीकै रोयो होला भन्नाले त
मलाई रुकै नरु भनेर यहाँ सम्झिरहेको मेरो मैच्याङलाई।
सुतिसक्यो।
खै के गर्ने के गर्ने चाहिँ हुँदो रहेछ, त्यही हो।
के गर्ने के गर्ने के गर्ने भन्ने त्यसरी मनमा कुराहरू खेलेर बस्नु हुँदैन। बिहे गरेपछि अब गर्नै पर्छ।
के गर्ने गर्ने बे गर्ने गोले छोरा जन्माउने। एक सुर एक मन भन्नु।
एक सुर एक मन गरेर आफ्नो बिहे त गर्नै पर्छ मैच्याङ।
गोर्ले छोरा
ल
सुरुमा गोर्ले छोरा अनि पछि गोर्ले बाख्रा बाख्री छोरी छोरी
के बाख्री के बोका लाउने हो कि क्या हो? अनि बाख्री पाउनु रे अन्त होइन, छोरी पाउने भन्नु न बाख्रीको सट्टा तपाईँ पनि यहाँ।
छोरी छोरा दुईजना दुईटा पाउने हो।
जे भए पनि दुईटा त पाउनै पर्छ। हामी मैच्याङहरू, हामी केटीको जात हो, जानै पर्छ अर्काको घरमा, बिहे नै गर्नुपर्छ। मैच्याङ नरुनु सास, त्यसरी रुनु हुँदैन के, चिन्ता धेरै लिनु हुँदैन।
हुन्छ।
के गर्नु त, जानुपर्ने मान्छे हो।
के गर्ने के गर्ने भइरहेको क्या हो साँच्चीकै।
मनमा के भयो मेरो मैच्याङलाई किन रुनु भएको, त्यसरी धुरु धुरु नरुनु सास मैच्याङ।
आइहाल्यो
म त आयो
लाग्नु चाहिँ
म त मेरो मैच्याङको बिहेमा भनेर यसरी छमछम्दी नाच्नलाई आएँ, कति नाच्यो, भोलि झन् कति नाच्छु, कति रमाइरहेको छु। हामी आउनै पर्ने हो, जानै पर्ने हो मान्छेको घरमा। केटीको जात भएपछि के गर्नु त, माइतमा बसेर हामीलाई केही हुँदैन।
केटीको कुरा सुन्न आउँछ एउटा चाहिँ होइन। के गर्ने गाइजहरू आइहाले।
के गर्नु गाइसहरू, गर्नै पर्छ, गर्नुपर्छ, अब बिहे गर्नुपर्छ मैच्याङ, भोलि जाने हो।
के गर्ने गाइजहरू, अब बिहा गर्ने भोलि जाने। म पनि हेटौँडादेखि माइच्याङको बिहे हेर्ने भनेर आएको छ। म पनि कस्तो हुँदो रहेछ आफ्नो जस्तो म जस्तै ऊ पनि बिहा गरेर जान लाग्छ। म पनि भागी विवाह होइन, म पनि बिहा गरेर जान लागेको हो, गएको हो, मागेर पनि हो, म मागेर पनि हो,
मागेरै हो तपाईँ बिहा गरे? ए यो आङ्गी पनि मागेरै बिहा गरे हो।
मागेरै हो, म पनि मागेरै बिहे गरे हो।
हामी तिनजनै मागेर बिहा गर्नु लागेको हो।
कस्तो
उसको पनि अब बिहा हेर्न आएको हो। मेरो पहिला आफ्नो कस्तो भएको छ त्यो हेरौँ भनेर आएको छ हेटौँडादेखि उसलाई।
हाम्रो आमा चाहिँ त्यहाँ टुवाबाट बसेको छ।
हेर्नुहोस्, आमा चाहिँ मेरो छोरीको कस्तो कुरो गर्दो रहेछ, मेरो छोरी रुन्छ कि रुँदैन भनेर टपारेर हेरिरहेको छ आमा चाहिँ।
केलाई रुनु, रुन त मन लागिहाल्छ नि होइन।
रुन त मन लागिहाल्छ, आफ्नो यत्रो छोरी आफ्नो घर माइत घर छोडेर मान्छे घरमा गएपछि त आमाले त शून्य भइहाल्छ नि, रुन त मन लागिहाल्छ नि। हाम्रो आमा कति रुँथ्यो मेरो बिहे गर्दाखेरि। अब के गर्नु, छोरीको जात भएपछि त मान्छे घरमा जानै पर्ने रहेछ, बिहे नै गर्नै पर्ने रहेछ, के गर्नु त, रुनु हुँदैन मैच्याङ, धेरै रुनु हुँदैन।
आइहाल्यो।
हाँसी हाँसी एक दुईचोटि गर्ने बिहे हो भने एकचोटि गर्ने त हो नि, अब त रुनु हुँदैन। हामी त पहिलाको मान्छे भयो, हामी त कति रोयो, अब त रुनु हुँदैन। रमाई रमाई गर्नुपर्छ, चम्चम्ती नाची नाची।
हो ल भोलि बाजामा नाच्नुपर्छ, यस्तो हाँस्नुपर्छ होइन।
हस् हस्
रुयो भने भोलि रुमलाई आजदेखि चाहिँ रुनु हुँदैन हो कि होइन?
बाजा पनि छ हो, बाजा पनि छ।
छ नि
बाजा लिएर आउँछ नि।
के बाजा, सानाइ बाजा कि बेन बाजा?
बिहेन बाजा
साडी चाहिँ कहिले लगाएको छैन, साडीमा चाहिँ कस्तो देख्छ भइरहेछ कि मलाई चाहिँ राम्रै देख्छ भने
देखेको राम्रो देखेको चाहिँ। कतिचोटि लगाएको छ नि तिमीले?
राम्रो देख्छ नि साडी, हाम्रो बिहेमा त साडी लगाएको त हो नि।
खै मैले तिम्रो त्यो साडी लगाएको फोटोहरू।
त्यही हो। भोलि हेरौँ ल के हुन्छ। ओके सो अलराइट गाइस, अहिले चाहिँ हामीले मेहेन्दी कोर्नु लागेको। के हो तपाईँको? अन्त यो डिजाइनको के सिम्पल। अब छेत्री बाहुनको जस्तो हाम्रो छेत्री बाहुनको जस्तो चाहिँ हाम्रो त्यो मेहेन्दी यताउता रसमहरू हुँदैन तामाङहरूको। लेख्नु मन लाग्यो भने यसरी लेख्ने हो।
हाम्रो चाहिँ यहाँ मेहेन्दी हुँदैछ। यो फ्लास किन हाल्यो यार मेहेन्दी? पख न मेरो साथी। चिसो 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 हावाले ल है ल हो कि क्या। यो हाम्रो भोजन्ती हो क्या। रात ग्याङहरू हो नि त यो सबै। को मान्छे हो यो?
हाम्रो यो भोजको भ्लग हो। ए यति चाहिँ हुनु पऱ्यो ल कृष्ण भाइ, ल यतिकै चाहिँ खानुपर्ने हुन्छ। यो फ्लास बालेर हो क्या मैले। चिसो चिसो चिसो, आमामामा के हो के हो, आमामा कहाँ लजार भागेको, त्यसरी हुँदैन नि।
सो मेहेन्दी चाहिँ मैले एकैचोटि धोइदिइहाल्यो, यति धेरै चिलाइरहेछ नि, यति धेरै चिलाइरहेछ। सो this यहाँनिर त फोको पनि उड्न थालिसक्यो गाइस, यति धेरै खुज्ली भइरहेछ है, कस्तो पोलेको के यो मेहेन्दीले, हेर्नु न कस्तो पोलेर आयो क्या हातै। चाहिँ मान्छेहरू खाना खाइरहेछ अनि आमा मेरो त कस्तो फोको आयो नि। अलराइट गाइस, सबैजनाले खाना खाँदैछ, अन्त हामी पनि खाने हो। ल मैचाङको बिहा भएपछि यस्तै हो।
लास्टै हो गाइस हाम्रो भ्लग मन परे सबैजनाले लाइक गरिदिनु होला। हाम्रो अब यो आज मुख्य बे होइन, बे भोलि चाहिँ हुनेछ हाम्रो मुख्य बे। अब भ्लगमा उसले भ्याउँदैन,
आज चाहिँ भात दिएको, भोलि चाहिँ पुलाउ दिन्छ। ल
अब भ्लगमा उसले भ्याउँदैन, भोलिको भ्लग सबै मैले गरिदिने हो गाइस। त्यही भएर यसो माया गरिदिनु पर्यो भनेर
सो सरी, मेहेन्दी चाहिँ राम्रो भएन, किन भन्दाखेरि पुरै इन्फेक्सन भयो, त्यसपछि मैले प्लातपुत धोइदिएँ होइन। अहिले पनि हात नगर्न कस्तो मान्छे रहेछ यार, छाडागिरी। अनि अहिले पनि हात कस्तो रातो भइरहेछ गाइजहरू, सुन्यो।
भएन त्यो त वही कामदैन
अनि सो ओके अलराइट गाइज, भोलि चाहिँ हामी बजारमा जानेछ साडी लाउनलाई, त्यो के अरे मेकअप गर्नुको लागि चाहिँ जाँदैछ भोलि बजारमा।
पागरिन जोबर वही।
सो त्यही गाइज, आजको भ्लग कस्तो लाग्यो सो कमेन्ट गर्नु होला, साथै अहिलेसम्म पनि मेरो मैच्याङ युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन।
सब्सक्राइब गरिदिनु होला।